नमस्ते, यहाँहरूलाई स्वागत छ। अलिक ढिलो गरेर यहाँहरू समक्ष उपस्थित भएको छु। आज ब्लगका लागि तीनटा विषयवस्तुहरू थिए। एउटा त प्रधानमन्त्री केपी शर्मा ओली मित्र राष्ट्र चीनको भ्रमणमा जाँदै हुनुहुन्छ र त्यसको चाहिँ व्यवस्थापन हेतु परराष्ट्र मन्त्री आरजु देउबा आज प्रस्थान गरिसक्नु भएको छ। दोस्रो, हिजै मात्रै प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरू र सचिवहरूलाई राखेर प्रशासनिक संयन्त्र र आफ्नै सहकर्मीहरूबाट पनि यथोचित कार्य सम्पादन नभएको र पहिले प्रस्तुत भएको बजेटको बारेमा पनि टिप्पणी गर्नुभएको छ र पूरक बजेट लिएर आउने र मन्त्रीलाई र प्रशासनलाई चुस्त दुरुस्त र परिणाममुखी काम गर्नका लागि उहाँले निर्देशन पनि दिनुभएको छ र असन्तुष्टि मजाले व्यक्त गर्नुभएको छ। यो पनि महत्त्वपूर्णै विषय हो। र तेस्रो, भर्खरै कोप 29 अजरबैजानको राजधानी बाकुमा सम्पन्न भएको छ। त्यहाँ म पनि केही दिन सहभागी भएको थिएँ र त्यसको त्यो जुन क्लोजिङ सेरेमनी भयो, त्यसको जुन समापन कार्यक्रम भयो, त्यसमा अभिव्यक्त विचार र त्यो परिदृश्य र नेपालको परिस्थितिलाई लिएर अब यी तिनटै विषयमा अलग अलग किसिमका भिडियो ब्लग हुन्छन्। आज म पहिलो विषयबाट सुरु गर्छु यो ब्लगलाई चाहिँ। प्रधानमन्त्रीजीको चीन भ्रमणमा हुनुपर्ने एजेन्डाको बारेमा बजारमा चर्चामा रहेका सञ्चार सञ्जाल र एक किसिमले लामो समयदेखि नेपालमा खेती गरिएको मनोविज्ञान अनुसार निर्माण भएका भाष्यका आफ्ना एजेन्डा छन्। सरकारले आफ्नो किसिमले एजेन्डा तय गरेको भनेर सार्वजनिक गरेको छ र नेपालको राष्ट्रिय आवश्यकता र हितलाई लिएर के चाहिँ एजेन्डा सबैभन्दा उपयुक्त होला भन्ने आफ्ना ठाउँमा छ र यो तिनै कोणबाट म यहाँहरू समक्ष विश्लेषण राखिरहेको छु। पहिले चाहिँ अब बजारमा आएका आवेगका एजेन्डाहरूबाट म सुरु गर्छु, जसलाई राजनीतिले पनि बेला बेलामा अनुमोदन गरेर आफै चाहिँ पछि अप्ठ्यारो परिस्थितिमा परेको छ र तिनैबाट म सुरु गर्छु, किनभने अहिले पनि ती उर्लिएर आएका छन् सञ्जाल र केही सञ्चारमा पनि। र पञ्चायतलाई असल शासन भन्ने वृत्तका र सार्वभौम राजा नै नेपालका सम्पूर्ण समस्याको समाधान हो भन्ने वृत्तका केही पात्रहरू र उग्रवाम धारणा राख्ने, अझ उत्तर कोरिया र भेनेजुएलालाई आदर्श शासन मान्ने निकै ठुला बडा व्यक्तित्वहरूबाटै यी कुराहरू आइरहेका छन्। र विचित्र के छ भने यो 21औं शताब्दीको यो मन्जिलमा आएको नेपाली समाजले त्यस्ता भाष्यहरूलाई बडो लोकप्रियताका साथ निकै हदसम्म अनुमोदन पनि गरेका छ। त्यसैले म यो बोल्न बाध्य छु। पहिलो भाष्य हो, चीनबाट जसरी पनि रेल लिएर आउनुपर्छ। यसको अब चीनको रेल कि भारतको रेल भनेर म छोटो विश्लेषण गर्दैछु। चीनबाट रेल लिएर आउँदाखेरि चीनको तिब्बतमा आएको रेल हो स्ट्यान्डर्ड गेजको रेल। अहिले चलन चल्तीका रेल दुई प्रकारका छन्, एउटा स्ट्यान्डर्ड गेज, अरू गेज पनि छन्, र अर्को ब्रड गेज। त्यो स्ट्यान्डर्ड गेजको ट्रेनलाई नेपाल ल्याउने भइयो अरे।
लासासम्म आएको छ। लासाबाट नेपाल ल्याउने हो भने कहाँबाट लिएर आउने भन्दा दुईटा बाटो, एउटा सिगात्सेसम्म त आइसकेको छ, सिगात्सेबाट लार्से, लार्सेबाट ग्यात्सोला, ग्यात्सोलाबाट डिङ्ग्री अथवा नुम्चु उपत्यका, नुम्चु भनेको अरुण नै त्यहाँ तिब्बतमा, नुम्चु उपत्यकाबाट माथि फेरि थोङ्ला पास, थोङ्लाबाट अनि न्यालम, न्यालम हुँदै तातोपानी। ग्यात्सोला पास 5200 मिटर, थोङ्ला पास 5000 मिटर को अल्टिच्युड, दुईटा पास कटाएर रेल ल्याउनु पर्ने। अन्त उता पनि ट्याङ्गुला उसले 5000 मिटरमा रेलवे स्टेसन बनाएको छ, त्यो गोलमठ र लासाको बिचमा। तर त्यो 5000 मिटर चढ्न लामो जोग्राफी तय गरेको छ। यहाँ जस्तो सार्प एउटै डाँडो चढेर 5000 मिटर पुगेको चाहिँ स्थिति होइन। अर्को भनेको लार्सेबाट फेरि सिगात्से पुर्याउने, सिगात्सेबाट फेरि दक्षिण पूर्व हानिएर पाइकोत्सो अथवा पाइको झिल लिएर आउने, पाइको झिलबाट माथि चढाउने माला पास, त्यहाँ अहिले टनेल बनाएको छ बाटोको चाहिँ, ल त्यही टनेलैसम्म पनि पुर्याउने हो भने लगभग 4800 मिटरको अल्टिच्युडमा पुर्याउने, त्यहाँबाट फेरि 2700 मिटरको तल चाहिँ केरुङ बजार झार्ने, अनि त्यहाँबाट काठमाडौँ लिएर आउने। ल जोग्राफी यो हो। चीनले यो निकै ठुलो र महत्त्वाकांक्षी परियोजना अन्तर्गत त्यो रेल बनायो भने त्यसको उपादेयता के? नेपालको यत्रो ठुलो जोग्राफीमा रहेको 2.5-3 करोडको जनसङ्ख्याले उपयोग गर्ने सामान मात्रै लिएर आएर त्यसले कस्ट, त्यसको लागत उठाउँछ होइन नि त। नेपालमा टुरिस्ट आउँछन्, चिनिया टुरिस्टहरू भन्ने हो भने त्यति लामो रेल चढेर र रेललाई जति खर्च लाग्ला त्यो खर्च तिरेर आउन सहज होला कि जहाजबाट आउन सहज होला, एउटा प्रश्न। दोस्रो, चिनिया पर्यटकहरू आउँछन् भन्ने एउटा बडो हाम्रो आह्लादित हुने विषय छ। उहाँहरू सबैलाई मेरो सादर अनुरोध छ, एकचोटि डाटा विश्लेषण गर्नुहोस्। संसारमा कुन कुन मुलुकमा सबैभन्दा बढी चिनिया पर्यटकहरू जाने गर्छन् र त्यो मुलुकको पर्यटन पूर्वाधारमा के के विषयलाई बढी प्राथमिकता दिएको छ, त्यसको आधारमा चिनियाहरू नेपाल आउँछन् कि आउँदैनन् र त्यस्तो पर्यटकीय पूर्वाधार नेपालमा निर्माण हुने सम्भावना सामाजिक कारणले, राजनैतिक कारणले र अरू कारणले, सांस्कृतिक कारणले छ कि छैन, यति विश्लेषण गरेपछि त्यो रेलबाट कति टुरिस्ट आउँछन् त्यसबाट पनि जानकारी र एउटा धारणा निर्माण गर्न सकिन्छ। नेपालबाट सामान लैजाउँ, के सामान कति उत्पादन गर्ने त्यसको बारेमा कसैलाई जानकारी छैन। त्यसलाई भारतसित कनेक्ट गरौँ, भारतको र त्यो गेजै मिल्दैन। भारत ब्रोड गेज छ, यता स्ट्यान्डर्ड गेज आउँछ। भारतबाट रेल लिएर आउने हो भने ब्रोड गेज रेल आउँछ र भारतबाट सांस्कृतिक पर्यटन नेपालमा अत्याधिक आउने गर्छ। भारतेरी पर्यटकहरूको स्वभाव र चिनिया पर्यटकहरूको स्वभाव र चाहिने पर्यटकीय इन्फ्रास्ट्रक्चर बिल्कुल अलग छ। यो कुरो बुझ्न जरुरी छ। एकदम जो जो धेरै देश घुम्नु भएको छ उहाँहरूलाई थाहा नै होला। त्यसकारण ब्रोडगेज लिएर आएर पशुपतिनाथलाई को मार्केटिङ गर्ने, 1 अरबभन्दा बढी हिन्दू छन्। अब रक्सोलबाट काठमाडौँ जोडिएपछि त भारतका सबै सिटीहरू जोडिहाले। त्यसबाट हाम्रो समृद्धि छ कि यो चिनिया स्ट्यान्डर्ड गेजको रेल लिएर आएर रेल लिएर आउने स्वर कल्पनामा आह्लादित हुँदाखेरि चाहिँ हामीहरूले समृद्धि पाउँछौँ। चिनियाहरूले यो रेल परियोजनामा लगानी गर्ने भनेको नितान्त रणनीतिक हिसाबले मात्रै हो र भारतसित सामुद्रिक मार्गमा आफूले दबाब झेल्न नपरोस्, त्यसका लागि नेपालबाट दबाब दिन सहज होस् भन्ने हिसाबले नेपालको सरकारलाई उनीहरूले कन्भिन्स गर्न सके भने रणनैतिक योजना अन्तर्गत रेलवेले काठमाडौँ जोडिने हो चिनिया रेलले, अन्यथा यसको कमर्सियल महत्त्व कुनै हालतमा पनि छैन। अब पारवाहनको कुरा आउँछ त्यो सँगसँगै, यो पनि ओलीजी पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पनि पारवाहन सम्झौता भयो, पेट्रोलियमको सम्झौता भयो नि। त्यो दुइटै कुरा चाहिँ नउठाउँ, चिनियाहरूले हामीहरूलाई चाहिँ हामी कतिसम्म मूर्ख छौँ भनेर जाँच्नको लागि उपयुक्त विषय दिए बराबर हुन्छ भनेर त्यतिखेर पनि मैले भनेको थिएँ। त्यतिखेरका राज्य संयन्त्रमा भएका व्यक्तित्वहरूलाई भनेको विषय हो यो। अब पहिलो पारवाहन, चीनको सामान लिएर आउन हामीहरूलाई व्यापार सम्झौता काफी नै छ, त्यो त छँदैछ। पारवाहन सम्झौता हुनलाई चाहिँ के लिएर आउने हो, कहाँको सामान? युरोपको सामान पुरै हिन्द महासागर छिचोलेर उता दक्षिण चीन सागरबाट उता चीनका पूर्वी चीन र दक्षिण चीनका बन्दरगाहमा लिएर आएर अनि त्यहाँबाट फेरि रेल लिएर आउने हो कि चीनकै बन्द यो कोस्टल एरियाका सामानहरू ओभरल्यान्ड रुटभन्दा उनीहरू कलकत्ता पठाउन इच्छुक हुन्छन् चिनिया व्यापारी नै भने जापानको सामान लिएर आउने हो कि कोरियाबाट कति सामान आउँछन् कोरियाको सामान लिएर आउने हो कि कहाँको सबभन्दा ठुलो ट्रेड पार्टनर हाम्रो को हो, कहाँबाट ल्याएका सामानहरू हामीहरू गर्छौँ र हामीहरूले निर्यात गर्ने सामान पनि सबभन्दा बढी कहाँ निर्यात गरिरहेका छौँ? के जापानमा निर्यात गर्नु पर्यो सामान भने चिनिया पोर्ट प्रयोग गर्ने हो कि? त्यसकारण यो बोगस कुरामा हामीहरू नअल्मल्यौँ। र ट्रान्जिट एग्रिमेन्ट गर्दाखेरि सबभन्दा नजिकको पोर्ट कुन भन्दा छोङकिङ पोर्ट, रिभर पोर्ट हो त, जिन्सा अथवा याङजी नदीको, त्यो साङ्घाईबाट सानो पानी जहाजहरू पस्न पर्छ, त्यहाँबाट नै हाम्रो बोर्डर झन्डै 4000 किलोमिटर पर्छ रेलबाट लिएर आउँदा। तलबाट बाटो लिएर आयो भने सिचुवानबाट आउने बाटो ब्रह्मपुत्रमा ओर्लेर चाहिँ मेतोक न्यान्ची हुँदै लासा भएर आउनुपर्छ। त्यो छोटो भए पनि एकदम कठिन बाटो हो, आम्दो पहाड छिचोलेर आउनुपर्छ, हिमालय छिचोलेर आउनुपर्छ भनौँ न। त्यसबाट चाहिँ पश्चिमपट्टिको पानी ढलोको लोहित नदीमा आउँछ, उतापट्टिको पानी ढलो सालविन अथवा नुमा जान्छ, त्यहाँबाट आउनुपर्छ। त्यो पनि कति सम्भव छ। अब रह्यो तपाईँको चाहिँ पारवाहन पनि यो यता स्वैर कल्पना र बाहेक अरू केही पनि होइन। र यसबाट पनि हामीहरूले जुन त्यो व्यापक रूपमा सरकारमा दबाब दिने, यस्तो हुनुपर्छ भनेर बुरुक बुरुक उफ्रिने जुन परिस्थिति छ, यो ले राष्ट्रलाई कुनै पनि मन्जिलमा पनि पुर्याउँदैन, यसको पनि अर्थ छैन। र तेस्रो छ बीआरआई। बीआरआई चाइनासित सही गरेर, जस शर्तको मतलबै छैन, सही गरेर भारतलाई देखाइदिनुपर्छ। यो पनि चाहिँ उग्र वाम र चाहिँ सार्वभौम राजाको पक्षपातीहरूले बोलिआएकै विषय हो। अरे पहिले बीआरआईका परियोजना के हुन् त्यसको स्वरूप त जानकारी होस् र शर्त त जानकारी होस्। त्यो नै जानकारी नभइकन खाली कागजमा सही गरेर जस्तो गरेर हुन्छ। यो तिनटा बजारले दिएको सरकारमाथिका दबाब जो सञ्जाल र सञ्चारमा रिफ्लेक्ट भइरहेका छन्, यी तिनटै विषयबाट सरकार मुक्त हुनुपर्छ र यो तिनटैले नेपाललाई दुर्घटना पुर्याउन बाहेक केही गर्दैन। यो चीनसित भनेर भने होइन, भारतसित पनि यस्तै प्रकारका शर्त आयो भने यही कुरो गर्ने हो। अब दोस्रोमा राजनीतिक वृत्तको अब दोस्रो पक्षमा प्रवेश गरौँ। राजनीतिमा अब बीआरआईबाट अनुदान मात्रै लिने भनेर काङ्ग्रेसले भनेको छ, एमाले पछि पनि अनुदान मात्रै लिने भनेर एमाले पनि कुरा गरेको छ। मलाई यो कुरो सुनेर हाँसो उठेको छ। मलाई किन हाँसो उठेको छ भने राष्ट्रिय आवश्यकता अनुसार लिने भनेर पो भन्नु पर्यो त। पहिलो कुरो यो अनुदान लिनु भनेको भिक्षा नै लिनु हो। यो भिक्षा लिने स्थिति नै निर्माण नगरौँ। यसको सबभन्दा ठुलो औषधि के हो भने हाम्रो मुलुकको राज्यकोषबाट पुँजीगत खर्च गर्न सक्ने स्थिति अब निर्माण भएन। यो एकदम चाहिँ जगजाहेर विषय हो। त्यो अवस्थामा पुँजीगत खर्च सरकारले अब बोक्न सक्दैन। अनि के भने अनुदान र ऋणतिर सरकार प्रवेश गरेको छ। ऋण लिनु भने पनि जनतालाई कर्जा बोकाउनु हो, अनुदान लिनु भने पनि भिक्षा लिनु हो। यो दुईटै असल विषय होइन। यदि उदारीकरणमा गएर सरकारले चीन र भारतको मोडेलबाट हाम्रो पूर्वाधार विकास, विशेष गरेर विद्युत ट्रान्समिसन लाइनको पूर्वाधार विकास, सडकको पूर्वाधार विकास, आवश्यकता अनुसार रेलको पूर्वाधार विकास र सहरी यातायातको पूर्वाधार विकासमा अगाडि बढ्ने हो भने त कर्पोरेट क्षेत्र र निजी क्षेत्रले गर्छ ती सबै काम, कर्जा उसैले उठाउँछ, सरकारलाई त उल्टो त्यसबाट राजस्व आउँछ भने त्यो नीति लिने हो भने न हामीहरूले भिक्षा मागेर अनुदान मागेर आफ्नो दाँत मिच्च गर्नुपर्छ, न जनतालाई कर्जै बोकाउनुपर्छ। यति उत्तम उपाय हुँदाहुँदै पनि समाजवादको भूत चढेर सबै सरकारले गर्नुपर्छ भनेर हामीहरूलाई जनतालाई गरिब बनाउने, राष्ट्रको स्वाभिमान भिक्षा मागेर पनि त्योमा त गिराउने र बबुरा जनताहरूलाई बिना पत्तामा बाहिरबाट कर्जा लिएर कर्जा बोकाउने, यो समाजवादी कुकर्म जुन छ नि, यसबाट मुलुकलाई चाहिँ मुक्त गर्नुहोस् न। तपाईँले न अनुदानका लागि कसैलाई निच्च गर्नुपर्छ, न चाहिँ मतलब ऋण चाहिँ जनतालाई बोकाउनुपर्छ। एडिबी वर्ल्ड ब्याङ्क जहाँबाट आएको ऋण भए पनि त जनताले तिर्ने ऋण हो नि त। त्यो ऋण लिने प्रधानमन्त्री त कति वर्ष बाँच्छ, कति वर्ष के गर्छ, आखिर त्यो त सबै जनताकै टाउकोमा पर्ने हो अन्तिममा गएर। त्यसैले यो भाषै गलत, फिलोसफी गलत, त्यस अनुसार बनेका नीति विधि सबै गलत भएर हामीहरू यो दुर्घटना पर्या हो। त्यसमा अनुदान पनि लिने पक्षमा त म त छैन। यो मेरो सबै जनताहरूमा अपिल पनि हो, दबाब दिनुहोस्, उदारीकरणमा जानुहोस्। हामी ऋण बोक्न पनि तयार छैनौँ, राष्ट्रको स्वाभिमान गिराएर अनुदान लिन पनि तयार छैनौँ भन्नुहोस्। आज त्यो इनर्जी ट्रान्समिसनको लागि निजी क्षेत्रलाई चाहिँ त अब पावर ट्रेड दिएको भए तपाईँले गिच्च गिच्च गरेर दुनियाँदारसित पैसा देऊ भन्नु पर्थ्यो इनर्जी ट्रान्समिसन लाइन बनाउन। यहाँको निजी क्षेत्रले ट्रान्समिसन लाइन बनाउँथ्यो, भारतको निजी क्षेत्रले ट्रान्समिसन लाइन बनाएको छ, उतापट्टि बेच्थ्यो, राष्ट्रको चाहिँ मतलब व्यापार घाटा कम हुन्थ्यो, नेपालमा परियोजनाहरू आउँथे। त्यो गर्नु छैन। समाजवाद समाजवाद भनेको छ, भोको नाङ्गो चाहिँ मतलब भइसके मान्छेहरू, राज्यकोषमा सुको पैसा छैन, अनि त्यहाँदेखि सबै काम म गर्छु भनेको छ, पैसा नहुनेले सबै काम गर्छु भनेर गरिन्छ। अनि देशलाई गरिबको गरिब, गरिबको गरिब, गरिबको गरिब, नागरिकहरू विस्थापित भएर गइरहेका छन्। आफ्नो देशको श्रम शक्ति अर्का देशमा प्रयोग भएर उताको चाहिँ जिडिपी बढाइरहेका छ, आफ्नो जिडिपी बढाउनको सट्टा। यो दुर्भाग्यपूर्ण परिस्थिति निर्माण भएको छ। यसको एकल दोषी भनेको समाजवादको धङधङ्गे हो, मान्नुहोस् नमान्नुहोस्। त्यसैले म त बारम्बार भनिरहेको छु, से नो टु सोसियलिजम। यो तपाईँहरूको दुश्मन हो। हेर्नुहोस् गरिब दाजुभाइ, तपाईँहरूको सबभन्दा ठुलो दुश्मन भनेको समाजवाद हो। तपाईँलाई जहिले तहिले गरिबको गरिब बनाउँछ, बुझेर राख्नु होला।
अब अर्को चाहिँ छ मुल्तबीमा रहेका योजनाहरू चाहिँ नि कार्यान्वयन हुनु पर्यो। यो त स्वाभाविक हो, कमिटमेन्ट अनुसारका योजनाहरू कार्यान्वयन हुनु पर्यो। र चीनले अब महामहिम सी जिनपिङको यहाँ भ्रमणका बेला पनि 56 अरबकी कति अनुदान दिने कुरा घोषणा गरेका थियो। त्यो पनि अहिलेसम्म हामीहरूले योजना प्रष्ट पार्न नसकेर त्यो पनि चाहिँ हामीहरूले खर्च गर्न सकिरहेको अवस्था छैन। त्यसकारण सरकारले पनि यस्ता विषयहरूमा बढी ध्यान दिनु चाहिँ उचित हुन्छ। अब यथार्थमा चाहिँ नेपालले के एजेन्डा राख्यो भने चाहिँ उपयुक्त होला? अघि मैले एउटा कुरा चाहिँ तेलको पनि कुरा गर्नुपर्छ क्या नेपालीहरूलाई, पहिले पनि लेखेको थिएँ। चीनमा आफ्नै त तेल धेरै छैन। चीनले तेल ल्याउने भनेको कहाँबाट भन्दा रुसबाट, इरानबाट, गल्फ साउदी अरेबियाबाट, अङ्गोलाबाट, विदेशहरूबाट। यी देशहरूबाट तेल लिएर आउँदाखेरि तेल लाने रुट के हो भन्दाखेरि कम्तीमा पनि रङ्गुनसम्म चाहिँ तेल लिएर गएर रङ्गुनको पाइपबाट केही तेल सिधै लिएर जान्छ युनानतिर। बाँकी तेल भनेको चाहिँ मलक्का स्टेटको गल्छिँडोबाट छिराएर दक्षिण चीन सागरबाट दक्षिण चीन र पूर्वी चीनमा का बन्दरगाहमा लिएर आउने हो जहाजबाट। त्यहाँ लिएर आएर त्यहाँ प्रशोधन गरेर अनि त्यहाँदेखि यत्रो तिनवटा हिमाल हेर्नुहोस्, ट्याङ्गुला माउन्टेन क्रस गरेपछि तिब्बतको फेरि दक्षिणी हिमालय दुई पत्र हिमाल छ, एक त्यसमा एक पत्र नेपाल र तिब्बतको बिचमा पर्छ, एक पत्र तिब्बतमा मात्रै पर्छ, अनि तीन पत्र हिमाल क्रस गरेर यहाँ लिएर आउने। यो कस्तो कुबुद्धि बाबा, योभन्दा ठुलो कुबुद्धि केही हुन सक्छ? यता कलकत्ताको बन्दरगाह छ। त्योभन्दा महत्त्वपूर्ण विषय के हो भने भारतलाई व्यवस्थापन गर्ने कसरी भनेर सोच्नु पर्यो नि हामीहरूले। भएका डिफरेन्सेसहरू किन भए भनेर सोच्नु पर्यो। त्यसकारण तेलको र पारवाहनको कुरा गरेपछि हाम्रो मूर्खता चाइना सामु व्यक्त गर्नु बाहेक यसको केही अर्थ छैन। मैले पहिले पनि भने, फेरि दोहोऱ्याएँ। अब रियालिटीमा हामीहरूले के राख्नुपर्छ त मुद्दा चाइनिजसित भन्दाखेरि चीनमा पैसा छ अहिले, त्यो त जगजाहेर छ। त्यसकारण निजी क्षेत्र नआउने, निजी क्षेत्रले रिटर्न लिन नसक्ने चीनसित जोडिएका परियोजनालाई अनुदानबाट मित्रवत सहयोग चीन सरकारले गर्छ भने त्यसमा हामीले ओके भन्नुपर्छ। जस्तो पहिले पनि भएको कोदारी राजमार्गलाई स्तरोन्नति गरौँ, ठिक छ, राम्रो विषय हो। यस्ता परियोजनाहरू हुन सक्छन् भने राम्रो, वेल एन्ड गुड। त्यस पछाडि सबभन्दा मलाई महत्त्वपूर्ण लागेको विषय चाहिँ के हो भने चीनको पुँजी बजार नेपालको लागि बोन्ड मार्केटको रूपमा कर्पोरेट नेपालको कम्पनीहरूले चीनको पुँजी बजारमा बोन्ड चाहिँ जारी गरेर त्यो पुँजी प्रयोग गर्न पाउने परिस्थिति निर्माण गरिदिनु पर्यो। नेपालका कम्पनीहरूले चीनको पुँजी बजारबाट बोन्ड अथवा ऋणपत्रहरू उठाउन पाउने परिस्थिति निर्माण गरिदिनु पर्यो। त्यसमा हामी बढी केन्द्रित हौँ। त्यसो भयो भने निजी कम्पनीहरू नेपालबाट जान्छन्, चीनबाट कर्जा लिन्छन्, त्यो बोन्डहरू कर्जा तिर्छन्, नेपालमा औद्योगिकरण गर्छन्, इन्फ्रास्ट्रक्चर विकास गर्छन्, के समस्या? यसमा बढी जोड दिउँ, राष्ट्रले कर्जा बोक्ने र राष्ट्रले अनुदान लिने कुरामा बढी जोड नदिउँ भन्ने मेरो चाहिँ अभिप्राय हो। अब धेरै ठाउँ प्रेसमा पनि म बोलेको छु। प्रेसमा बोल्दाखेरि प्रेसको एडिटोरियल लाइनका कुराहरू पनि मैले सम्झाउनु पर्यो, अनि त्यो पत्रकारको जिज्ञासालाई पूर्ति गर्ने हो। मैले त मेरै धारणा सबै राख्ने विषयवस्तु पनि होइन, तर प्रधानमन्त्रीजीको भ्रमणको पूर्व सन्ध्यामा मैले यी मेरा धारणाहरू राखेँ। र सँगसँगै अब कुनै उत्तम परियोजना भयो भने कर्जामा पनि विकास गर्न सकिन्छ, तर पोखरा एयरपोर्टको हामीहरूको एक्सपेरियन्स राम्रो छैन र मोन्टेनेग्रो, श्रीलङ्काको पनि कर्जाको एक्सपेरियन्स, चीनसितको कर्जाको एक्सपेरियन्स राम्रो, अनुभव राम्रो छैन। र पोलिसीमा अङ्गोलामा चीनको उपस्थितिले जस्तो प्रकारको खास गरिकन मुद्रा नीति अवलम्बन भएर अङ्गोला जुन दुर्गतिमा फस्यो त्यो पनि राम्रो इतिहास छैन। अब इथियोपियाको रेलको पनि खास राम्रो इतिहास छैन, तर राम्रा कुराहरू पनि छन्। लाओसको रेलको राम्रो कुराहरू पनि आइरहेका छ, अरू पनि केही राम्रा कुराहरू आइरहेका छन्। यी सबैलाई मध्यनजर गरेर चीनले पनि आफ्नो अन्तर्राष्ट्रिय गुडविल कसरी राम्रो हुन्छ भनेर यस्ता कर्जाहरूमा हामीहरूलाई दबाब दिनु हुँदैन। जहाँसम्म पोखरा एयरपोर्टको कुरा छ, पोखरा एयरपोर्टको कुरा अनुदानमा कन्भर्ट गर्न भन्दा पनि, अनुदानमा कन्भर्ट गर्दा पनि फसिन्छ। अनुदानमा कन्भर्ट नगरी हामीहरू वान टाइम पैसा तिर्दिन्छौँ। 23 अरब 24 अरब भन्ने ठुलो कुरो होइन, अरूबाट कर्जा लिएर पनि तिर्न सकिन्छ। वान टाइम तिर्दिन्छौँ भनेर त्यसलाई पुरा अनुदानबाट पनि मुक्त गरेर वान टाइम कर्जा तिर्दिनलाई चीनलाई राजी गरेर आउनुपर्छ। त्यस पछाडि एसेट मोनिटाइजेसन अन्तर्गत त्यसलाई कुनै कम्पनीले चलाऊ भनेर टेन्डर आह्वान गर्नुपर्छ। उसले जति टेन्डरमा बडाबडमा जति पैसा आयो आयो, नआएकोलाई भाइबिलिटी ग्याप फन्डिङमा हालिदिनुपर्छ। त्यस पछाडि शर्तहरू राखौँ बरु, जस्तो कि मध्यपूर्वमा कम्तीमा हप्ताका 15-20 वटा उडान हुनुपर्ने अथवा 8-10 वटा उडान हुनुपर्ने अध्ययन गरेर, दक्षिण पूर्वमा यतिवटा उडान हुनुपर्ने, सुदूर पूर्वमा यतिवटा उडान हुनुपर्ने, भारतका भिन्न भिन्न सहरमा यतिवटा कम्तीमा उडान हुनुपर्ने, यति सिटर जस्तो 72 सिटरभन्दा माथिको जहाजहरूले होला अथवा कति सिटर जहाजहरूले, बरु त्यस्तो शर्त अनुसार एसेट मोनिटाइजेसन गरेर त्यसलाई चाहिँ कम्पनीहरूलाई टेन्डर आह्वान गऱ्यौँ भने पोखराको उन्नति, पोखरा एयरपोर्टबाट हामीहरू फसेको परिस्थितिबाट उम्कने, सबैको लागि कल्याण हुने मार्ग हुन्छ। त्यसकारण पोखरा एयरपोर्टको कर्जा वान टाइम तिर्नका लागि चीन सरकारलाई प्रधानमन्त्रीको भ्रमणमा राजी गराइयो भने यो ठुलो उपलब्धि हुन्छ। त्यसकारण यी पछिल्लो उसमा भनेका यी चाहिँ हाम्रा रियल र हुनुपर्ने एजेन्डा हुन्। अब हेर्दै जाउँ, कतिवटा इमोसनका एजेन्डा आउँछन्, कतिवटा वास्तविकताका एजेन्डा आउँछन्। धेरैवटा हाम्रा भ्रमणहरू भए, पहिलेका भ्रमणहरूका पनि उपलब्धिहरूको समीक्षा गरौँ। तिनै समीक्षाको हाराहारीको यो भ्रमण पनि कदाचित नभइजाओस्। मेरो शुभकामना छ प्रधानमन्त्री ओलीजीलाई कि हाम्रो मित्र राष्ट्र चीनको भ्रमणलाई सम्पन्न गरेर आउनुहोस्। सँगसँगै मित्र राष्ट्र चीनलाई हामीले परम्परागत रूपमा चाहिँ लिइआएका चीनका बारेका स्ट्यान्डहरूलाई यथावत छन् भन्ने विश्वास पुनः दिलाउन उहाँ सफल हुनुहोस्। तिब्बतको मुद्दा होस्, ताइवानको मुद्दा होस् अथवा नेपालको भूमि तेस्रो देशलाई चीन विरुद्ध प्रयोग हुन नदिने हाम्रो चाहिँ मतलब प्रतिबद्धता होस्। यी तिनै कुराहरूलाई मा चीनलाई अरू आश्वस्त उहाँ तुल्याएर आउनुहोस्। यी तिनवटा विषयबाट जसरी हाम्रो सम्बन्ध आजसम्म प्रगाढ भइआएको छ, त्योभन्दा बाहिर गएर राजनैतिक र रणनैतिक एवं कूटनैतिक विषयहरूको आगमन भयो भने हामीहरूलाई पनि हाम्रो अहिलेसम्मको विदेश सम्बन्ध व्यवस्थापन गर्न सकस नभई जाओस् भन्ने कुरा चिनिया पक्षलाई जानकारी गराउने पनि सफलता मिलोस्। भवतु सर्वमङ्गलम।